दण्ड दिनुहोस्, तब मेरो आत्माले मेरो मनले शान्त पाउँछ, मेरो मनले शान्त पाउँछ। मृत्युदण्ड दियोस्, बच्चा पाल्ने मेरो जिम्मा भयो, मेरो क्षमता छ।
ए तपाईँहरू सम्पूर्णलाई नमस्कार। जुन घटनाको सन्दर्भमा चाहिँ अनुसन्धानको विषयमा यहाँहरू चाहिँ ध्यान आकृष्ट गर्नलाई, खबरदारी गर्नलाई आउनु भएको छ, एउटा ज्ञापन पत्रसहित आदिवासी जनजाति महासङ्घको पदाधिकारीहरू सम्मिलित भएर आउनु भएको छ। त्यो ज्ञापन पत्र प्राप्त भएको छ। मैले केही कुराहरू माथि पदाधिकारीज्यूहरूसँग पनि भनेको छु कि यो जुन ढङ्गको घटना घटेको छ, यो घटनाले म आफै पनि मर्माहत छु। वास्तवमा यस्तो प्रकृतिको घटनाहरू किन भइरहेको छन् त्यो पाटो पनि छ, तर यो पर्टिकुलर घटनामा हामी कुनै कसर नराखिकन अनुसन्धानमा जुटेका छौँ। प्रहरीले अनुसन्धानको एउटा बाटो समातिसकेको छ, संदिग्धहरू नियन्त्रणमा लिएर अनुसन्धान जारी छ, यहाँहरू जानकार हुनुहुन्छ। सबै हिसाबले सबै स्रोत साधन र संयन्त्र प्रयोग गरेर यसका विभिन्न पाटोबाट अनुसन्धान गरेर निष्कर्षमा पुर्याउँछौँ। यो अनुसन्धानमा कुनै कसर बाँकी रहँदैन र यो अनुसन्धान पूर्णतया निष्पक्ष हुन्छ र दोषीलाई दण्डित गराउने, पीडितलाई न्याय दिलाउने कुरामा पूर्ण रूपमा प्रतिबद्धता व्यक्त गर्दछौँ। मैले यो घटनाको जानकारी प्राप्त हुने बित्तिकै चाहिँ प्रहरीलाई स्पष्ट निर्देशन दिएको छु। प्रमुख जिल्लाधिकारीको हिसाबले सबै संयन्त्र प्रयोग गरेर चाहिँ यो घटनाको अनुसन्धान गरेर चाँडोभन्दा चाँडो अनुसन्धानलाई निष्कर्षमा पुर्याउने। त्यसै गरी हिजो मात्रै गृह मन्त्रालयले पनि यसलाई चासोको रूपमा लिएर गृह मन्त्रालयबाट पनि स्पष्ट निर्देशन भएको छ र तपाईँहरूले कुनै शङ्का नगर्नुहोस्, अनुसन्धानलाई सहयोग गर्नुहोस् र अनुसन्धानबाट एउटा चाहिँ निष्पक्ष अनुसन्धानबाट निष्कर्षबाट कानुनले अझैको मौजुदा कानुनले जे सम्मको दिएको छ त्यो कानुनको अझैसम्मको संलग्न संदिग्धहरूलाई यसमा चाहिँ कारवाही गराउने कुरामा कुनै कसर बाँकी रहँदैन। मैले यो कुरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु र सँगसँगै जुन घटनाबाट मृत्यु भएको बहिनीको बच्चाको सानो नाबालिकाको कुरा छ, अब चाहिँ उनको संरक्षकमा रहेको नाबालिकाको सन्दर्भमा पनि हामीले के गर्न सक्छौँ, चाहिँ उनको चाहिँ संरक्षकको उनलाई संरक्षण प्रदान गर्ने र उनको पठन पाठनलाई अगाडि बढाउने सन्दर्भमा पनि हामीले विकल्पको रूपमा छलफल चलाएका छौँ, सोच्दैछौँ, त्यसको पनि निष्कर्ष निस्किएला। सबै ढङ्गले हामीले छलफल चलाएका छौँ। मैले यहाँहरूलाई त्यति नै जानकारी गराउन चाहन्छु। धन्यवाद।
बच्चाको लालन पालन र अब अहिलेको चाहिँ रिपोर्ट चाहिँ प्रहरीबाट आउने रिपोर्ट सत्य तथ्यमा आओस्।
गयो सरकार, गयो। अब यो बच्चाको पठन पाठन सबै म गर्छु। यसको पर बच्चादेखिको 25-26 वर्षको तपाईँले क्यालकुलेसन हिसाब गरेर यसलाई मृत्युदण्ड दिनुहोस्, तब मेरो आत्माले मेरो मनले शान्त पाउँछ, मेरो मनले शान्त पाउँछ। मलाई बच्चा पढाउन केही आपत्ति छैन। मैले आमालाई 12 पढाएँ भनेपछि यो बच्चालाई पढाउन मलाई केही आपत्ति छैन। भिन्न त गर्छु, म बुढा भएर।